हेलो साथीहरू, नमस्ते। मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। यस च्यानलमा चाहिँ हजुरहरूले नेपालको सेयर मार्केट सम्बन्धी अथवा स्टकहरूको चाहिँ विभिन्न इन्फर्मेसनहरू तथा एनालाइसिसहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला है।
आज चाहिँ हामीले यो HRL है, हिमालयन रिइन्सुरेन्स र नेपाल रिइन्सुरेन्स कम्पनी है, अदर सेक्टरको दुईवटा पुनर्बिमा कम्पनीको चाहिँ टेक्निकल का साथसाथै फन्डामेन्टल एनालाइसिस पनि गर्न गएको छौँ है। र हामीले चाहिँ एउटा डिसिजन पनि क्रिएट गर्न सक्नेछौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला है। ल, यसको चाहिँ हामीले अब सुरुमा चाहिँ हामी जान्छौँ टेक्निकल तर्फबाट साथीहरू है। यसको टेक्निकली हेर्दाखेरि चाहिँ के कस्तो देखेको छ, फर्स्टमा जान्छौँ हामी HRL Himalayan रिइन्सुरेन्स है। यसको चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ एउटा सपोर्ट लेभल थियो 880देखि 915 र यसलाई पनि ब्रेकआउट गरेर मार्केट पनि निरन्तर उकालो लाग्ने क्रममा र हाई क्याप, स्पेसली हाई क्याप स्टकहरूलाई चाहिँ अलिकति बढी चलेको विगतका केही दिनहरूमा देख्न सकिन्छ हामी चाहिँ। त्यसमध्ये चाहिँ हिमालयन रिइन्सुरेन्स चाहिँ एउटा यो पनि स्टक हो है। र यसले चाहिँ 890देखि 915कोलाई चाहिँ ब्रेकआउट गरेर 1015देखि 1055सम्म पुगेको थियो है। र यसले यो लेभललाई पनि एउटा हाई भोल्युमले आज ब्रेकआउट गरेको छ है। र अब चाहिँ यसको मूल्य चाहिँ 1100देखि 1200सम्म पुग्न सक्छ। एउटा चाहिँ है रेजिस्टेन्स लेभल 1100देखि 1200को चाहिँ एउटा रेजिस्टेन्स लेभल छ, यहाँसम्म चाहिँ पुग्न सक्ने जस्तो देखिएको छ चार्टमा एउटा हेर्दाखेरि चाहिँ है। यसको भोल्युम पनि निकै राम्रो आएको छ, आज एकदम एग्रेसिभ तरिकाले बाई भएको छ है भोल्युमबाट हेर्ने भने चाहिँ। र यसको आरएसआई, स्टक आरएसआई चाहिँ 98.65 छ है। यो चाहिँ 20 र 80 बिचको हुन्छ, एकदम ओभरबाउट जोनमा छ, करेक्सन पनि आउन सक्ने सम्भावना देखिन्छ यसमा चाहिँ है। यो लेभललाई भोलि एकचोटि टच गरेर 1100लाई टच गरेर फर्किन पनि सक्छ, मार्केट फर्किन पनि सक्छ है केही दिनको करेक्सनको लागि, त्यस्तो देखिन्छ यसबाट चाहिँ है। त्यस्तै गरी 1055देखि 1015लाई अथवा यो लेभललाई बाट माथि जान सकेन अथवा यसैबाट फर्क्यो भने चाहिँ 880देखि 915सम्म पुल ब्याक हुने चान्सेस पनि देखिएको हुन्छ, एउटा टेक्निकल हेर्दाखेरि एजम्सन गरेको छ है। र अब हामी जान्छौँ यसको विस्तृत रूपमा है। Price action and trend analysis है। HRL has broken out of a minor downtrend resistance line and now is in up trend. हामीले अघि नै कुरा गरिसकेको छौँ, यसले चाहिँ एउटा चाहिँ यो सपोर्ट लेभललाई चाहिँ ब्रेकआउट गरेर एउटा रेजिस्टेन्स लेभलमा पुगिसकेको छ है। त्यस्तै गरेर यो चाहिँ अप ट्रेन्ड जस्तो देखिन्छ अहिले हेर्दाखेरि चाहिँ है। त्यस्तै गरी सपोर्ट एन्ड रेजिस्टेन्स लेभल हेर्ने हो भने चाहिँ रेजिस्टेन्स लेभल 1 भनेको 1015देखि 1055 हामीले हेरिसक्यौँ है। यो चाहिँ एउटा रेजिस्टेन्स लेभल 1 हो र यसलाई पनि ब्रेकआउट गरिसकेको छ आज र भोलि चाहिँ यो चाहिँ अझै माथि जान सक्ने सम्भावना देखिन्छ है। त्यस्तै गरी रेजिस्टेन्स लेभल 2 भनेको चाहिँ 1092, मैले भने चाहिँ 1092 भन्दा माथि है। त्यस्तै गरी सपोर्ट लेभल चाहिँ 880देखि 915 है। यो लेभल चाहिँ अहिले तत्काल चाहिँ अलि आइपुग्न नसक्ला यसले चाहिँ है। त्यस्तै गरी सपोर्ट लेभल 2 चाहिँ 700देखि 800 चाहिँ यो चाहिँ स्ट्रङ्गर सपोर्टर हो है। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्ने भने चाहिँ the short term moving average 10 and 25 दिनको, 10 दिनको र 25 दिनको moving average, short term moving एभरेजले चाहिँ कस्तो देखाउँछ भन्दाखेरि चाहिँ अप ट्रेन्डलाई चाहिँ एउटा सपोर्ट गरे जस्तो देखिन्छ है। त्यस्तै गरी price is trading above 50 day and 100 day moving average confirming bullish strength है। लङ टर्मले चाहिँ बुलिस स्ट्रेन्थ कन्फर्म गरेको जस्तो देखिन्छ यसमा चाहिँ। त्यसै गरी भोल्युम एनालाइसिस गर्ने हो भने चाहिँ यसको चाहिँ भोल्युम चाहिँ एकदम सिग्निफिकेन्टली बढेको जस्तो देखिन्छ है। यहाँ हामीले हेर्न सक्छौँ यो क्यान्डल हेर्नलाई, यो भोल्युमको क्यान्डल हो, यो चाहिँ मुभिङ एभरेज लाइनभन्दा एकदमै डबलै बढी छ है यसको चाहिँ। त्यसै गरी यहाँ हामीले देख्न सकिन्छ। त्यस्तै गरी तर है, however a decline in volume could indicate short term correction or consolidation है। तर भोलिदेखि चाहिँ एउटा भोल्युम मुभिङ एभरेज लाइनभन्दा कम आयो भने एउटा करेक्सन चाहिँ खोजिरहेको जस्तो पनि देख्न सकिन्छ। MACD चाहिँ पोजिटिभ छ एकदमै है, बुलिस टेरिटरी छ। त्यस्तै गरी if MACD cross downward है, यदि MACD चाहिँ डाउनवर्डतिर गयो भने एउटा पुल ब्याक आउन सक्छ भनेर भनेको छ। अहिले चाहिँ बुलिस ट्रेन्डमा छ MACDबाट हेर्नु भने है। र अब हामी जान्छौँ यसको RSI strength है, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्छ है RSI चाहिँ। यो चाहिँ ओभरबाउट जोनमा छ। RSI is above 70 है, 70भन्दा माथि छ, यो चाहिँ ओभरबाउट कन्डिसन छ। This suggest of possible short term pull back or consolidation before further upside है। एउटा चाहिँ पुल ब्याक आउन सक्छ भनेर चाहिँ करेक्सन आउन सक्छ भनेर देखाएको छ RSI इन्डिकेटरबाट हेर्नु भने चाहिँ। त्यसै गरी अब हामी कन्क्लुजन लिँदाखेरि के गर्छौँ भने conclusion on HR strong bullish momentum है। फाइनल्ली सरसर्ती हेर्दाखेरि चाहिँ के देखिन्छ भने एउटा स्ट्रङ बुलिस मोमेन्टम देखिन्छ।
र यसले चाहिँ ब्रेकआउट कन्फर्मेसन चाहिँ एकदम पोसिबल देखाइरहेको छ है, ब्रेकआउट दिने चान्सेस बढी छ यसको चाहिँ। त्यस्तै गरी सर्ट टर्म पुल ब्याक है, आरएसआई इन्डिकेटर हेरेर एउटा सर्ट टर्मको लागि पुल ब्याक आउन सक्ने पनि चान्स छ, यसलाई चाहिँ मौकाको रूपमा लिन सकिन्छ हामीले चाहिँ। र बाई if price retest 880देखि 915सम्म आयो भने किन्नु होला भनेर एजम्सन गरेको छ। स्टप लस चाहिँ 880भन्दा तललाई स्टप लस भनेको छ है। अब त्यस्तै गरी हामी हेर्छौँ एनआरआइसीको पनि है। एनआरआइसी पनि एकदमै निकै बढेको छ, हेर्नु होला यहाँबाट है, चार्टमा हेर्नु होला, यो एकदमै अप ट्रेन्डमा छ एकदम यो पनि। यसको चाहिँ आरएसआई 100 स्टक आरएसआई, यो चाहिँ आरएसआई स्टक आरएसआई चाहिँ 100 पुगेको छ, ओभर बोर्ड जोनमा छ यो पनि। हिस्टोग्राममा चाहिँ 28.75 छ है। र भोल्युमको मुभिङ एभरेज चाहिँ 263 के छ भने यसको 552.10 के आयो। भोल्युमको मुभिङ एभरेजभन्दा एकदमै बढी आकर्षण भएको छ यसमा भने है। दुईवटा पुनर्बिमा कम्पनीमा चाहिँ एकदमै आकर्षण भएको छ। अब हामी यसको हेर्छौँ है। एनआरआइसी चाहिँ एउटा चाहिँ अप ट्रेन्डमा छ है। मल्टिपल रेजिस्टेन्स चाहिँ ब्रेकआउट गरिसकेको छ यसले चाहिँ है। ल हेर्नु होला, यो एउटा रेजिस्टेन्स लेभल, यो एउटा रेजिस्टेन्स, दुईवटा रेजिस्टेन्स लेभल चाहिँ ब्रेकआउट गरिसकेको छ है। त्यस्तै गरेर यसको सपोर्ट एन्ड रेजिस्टेन्स लेभल है, यसको इमिडिएट रेजिस्टेन्स लेभल चाहिँ 1041देखि 1075 थियो यसको चाहिँ है। हेर्नु होला यहाँ यो लेभलमा चाहिँ यो 1081 यसलाई पनि ब्रेकआउट गरेर यसले चाहिँ अब झन्डै झन्डै 1250को रेजिस्टेन्सलाई पनि ब्रेकआउट गरिसकेको छ। र अहिले चाहिँ यसको मूल्य चाहिँ यसको हेर्ने भने चाहिँ अब 1332को हाराहारीमा क्लोज भएको छ है। अब 1400सम्म पुग्ने सक्ने चान्सेस छ यसको पनि है। त्यस्तै गरेर स्टप लस चाहिँ अब 910 भनेको छ है। त्यतिखेरसम्म चाहिँ त्यहाँसम्म चाहिँ अलिकति किनभने मार्केट चाहिँ अलिकति बुलिस ट्रेन्डमा छ, त्यही भएर त्यहाँसम्म चाहिँ अलिकति नआउला यसको प्राइस चाहिँ। त्यस्तै गरी अहिले तत्काल है, धेरै भविष्यमा त भन्न सकिन्न कतिसम्म आइपुग्छ भनेर। त्यस्तै गरी मुभिङ एभरेज ले चाहिँ ट्रेन्ड कन्फर्मेसन दिएको छ एउटा है। 10 दिनको, 25 दिनको र 50 दिनको र 100 दिनको moving average are rising confirmation strong bullish भन्छ। यसले पनि एकदमै मुभिङ एभरेजबाट हेर्ने हो भने पनि एकदम बुलिस मोमेन्टम देखाएको छ है। त्यस्तै गरी अब जान्छौँ हामी भोल्युम एनालाइसिसतिर है। भोल्युम चाहिँ एकदमै बढेको छ है, एकदमै बढेको छ, एग्रेसिभली बाई भएको छ। MACD is in strong bullish zone, एमएसिडीलेबाट हेर्नु भने पनि एकदम स्ट्रङ बुलिस जोनमा छ। त्यसै गरी आरएसआई चाहिँ ओभरबाउट जोनमा छ, यो पनि पुल ब्याक आउन सक्ने चान्सेस छ भनेर देखाएको छ है। त्यस्तै गरी कन्क्लुजन भनेको चाहिँ है, यो चाहिँ अप ट्रेन्ड कन्फर्म भइसकेको छ एनआरआइसीको पनि। त्यस्तै गरी सपोर्ट भोल्युमले पनि सपोर्ट गरिसकेको छ यसलाई चाहिँ। त्यस्तै गरी ओभरबाउट आरएसआईले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ एउटा सर्ट टर्म करेक्सन आउन सक्ने चान्सेस देखाएको छ है। त्यस्तै गरी वेट फर रिट्रेसमेन्ट है, एउटा रिट्रेसमेन्ट कुर्नु होला र यदि प्राइस चाहिँ 1332 भन्दा माथि गयो भने चाहिँ फेरि इन्ट्री गर्न सक्ने हाम्रो चान्सेस छ है। स्टप लस चाहिँ 880 भनेको छ। त्यस्तै गरी फाइनल भर्डिक्ट है, यो टेक्निकल्ली हेर्दाखेरि चाहिँ एचआरएल चाहिँ एउटा एनआरआइसी र एचआरएल मध्ये चाहिँ एचआरएल चाहिँ अलिकति स्ट्रङ सपोर्ट जस्तो देखिन्छ है। त्यस्तै गरी एनआरआइसी पनि एकदमै अप ट्रेन्डमा छ है, तर यो दुइटा मध्ये हजुरहरूले डिसिसन लिनु होला है। त्यस्तै गरी अब हामी फाइनेन्सियल पनि हेर्न गइरहेको छ है। फाइनेन्सियलमा चाहिँ एनआरआइसीको चाहिँ क्वार्टर टूको रिपोर्ट मात्रै पब्लिस भएको छ, लास्ट 80-81को है, 81-82को चाहिँ यसले रिपोर्ट पब्लिस गरेको छ अहिलेसम्म पनि है। क्यापिटलबाट हेर्ने हो भने चाहिँ पेड अप क्यापिटल चाहिँ एनआरआइसीको अलिकति बढी छ, 13.42 अरब छ भने हिमालयन रिइन्सुरेन्सको चाहिँ 10.4 अरब छ है। त्यसको रिजर्भमा 6.32 बिलियन छ, एनआरआइसीको चाहिँ 5.86 बिलियन छ है। यो चाहिँ यसको रिपोर्ट पब्लिस भएको छैन, यसको पनि रिजर्भ चाहिँ बढी नै छ है। त्यसै गरी इन्सुरेन्स फन्डमा 6.66 बिलियन हिमालयन रिइन्सुरेन्स छ भने 8.78 बिलियन चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनीको छ है। यो इन्सुरेन्स यसरी यो इन्सुरेन्स फन्डमा पनि एनआरआइसीको नै बढी जस्तो देखिन्छ। त्यसै नेट प्रफिट 616.97 मिलियन छ भने त्यसको चाहिँ 337.76 मिलियन सेकेन्ड क्वार्टरमा 80-81को मा रहेछ है नेपाल रिइन्सुरेन्सको चाहिँ। त्यसरी इपिएसको कुरा गर्ने भने झन्डै झन्डै 12को हाराहारीमा चाहिँ एचआरएलको इपिएस छ। त्यसै गरी क्वार्टर टूको 80-81बाट हेर्ने हो भने चाहिँ नेपाल रिइन्सुरेन्सको 5.37 मात्रै छ है। पी रेसियो 92.08 छ भने एनआरआइसीको चाहिँ अलिकति बढी देखिन्छ, पी रेसियो 248 छ है। यो चाहिँ अलिकति ओभर भ्यालु जस्तो देखिन्छ यो इन्डिकेटरबाट चाहिँ। बुक भ्यालु 160 रुपियाँ 79 पैसा छ है, राम्रो छ एकदमै नेपाल रिइन्सुरेन्सको भन्दा। त्यसै गरी रिटर्न अन इक्विटी 7.38% छ भने नेपाल रिइन्सुरेन्सको 3.64% छ है। रिटर्न अन इक्विटी पनि एचआरएलको अलिकति बढी छ है। त्यस्तै गरी price to book value 6.79 है, बुक भ्यालुभन्दा प्राइस चाहिँ 6.79 गुणा चाहिँ बढी जस्तो देखिन्छ भने नेपाल रिइन्सुरेन्स चाहिँ 9.03 गुणा बढी देखिन्छ है। यसको चाहिँ अब हामी डिपमा जान्छौँ। त्यस्तै गरी HRL has a much higher net profit भनेको छ है। यो चाहिँ खास एक्चुअल भन्दाखेरि पनि यो सेकेन्ड क्वार्टर 81-82को कम्पेरिजन गर्न पाएको भए चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो। यो चाहिँ 80-81को है सेकेन्ड क्वार्टरको रिपोर्ट हो, किनभने यसले चाहिँ रिपोर्ट पब्लिस गरेको छैन। त्यस्तै गरी है एचआरएल इपिएस चाहिँ बढी छ। त्यस्तै गरी पी रेसियो एचआरएलको राम्रो देखिन्छ है। त्यस्तै गरी एनआरआइसी चाहिँ अलिकति ओभर भ्यालु जस्तो देखिरहेको छ है। PB price to book value चाहिँ पनि एचआरएलकै राम्रो जस्तो देखिन्छ। रिटर्न अन इक्विटी पनि एचआरएलकै जस्तो राम्रो देखिन्छ है। अब यसबाट हेर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा निष्कर्ष के निकाल्न सकिन्छ भन्दाखेरि चाहिँ HRL appears to be a better investment choice है। एनआरआइसी भन्दा चाहिँ एचआरएल एउटा बेटर इन्भेस्टमेन्ट चोइस जस्तो देखिन्छ यो आँकडा, यो डेटाबाट हेर्ने हो भने चाहिँ। त्यस्तै गरी केबाट हेर्दाखेरि लजिक चाहिँ के भन्दाखेरि यसको इपिएस, आरओई है, हरेक इन्डिकेटरहरू चाहिँ अलिकति राम्रो जस्तो देखिन्छ है। त्यस्तै गरी ल यो चाहिँ हामीले एनालाइसिस गऱ्यौँ आज एचआरएल र एनआरआइसीको। हजुरहरूले पनि आफ्नो डिसिसन दिनु होला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।